Guys, welcome to my new video. I hope सबजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। फेरि पनि सदाको जस्तै धेरैभन्दा पनि धेरै समयपछि नयाँ भिडियो लिएर आएको छु। कृपया भिडियो फुल समय हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ढिलो भए पनि नयाँ भिडियो लिएर आएको छु, कृपया बोर नमानिदिकन हेर्नुहोला। आजको भिडियो चाहिँ हामी मन्दिर दर्शन गर्न जाने भन्दैछौँ। अब भाइ, म अनि माइजू बहिनी जाँदैछौँ। अब के हुन्छ कस्तो हुन्छ, अलिक पछि जाने भन्ने सोच थियो, तर अब अहिले चाहिँ मलमासले गर्दा चाहिँ पछि खासै त्यस्तो जान नमिल्ने जस्तो कुरा भयो। आज चाहिँ रविबार थियो, खास त आजबाट उ गर्ने, तर हामीले त्यस्तो ठुलो पूजापाठ गर्ने त होइन, दर्शन गर्न मात्र हो। दर्शन गर्नलाई चाहिँ केही पनि हुन्न भन्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी जाँदैछौँ। यहाँ भाइ रेडी भएर आएको छ, उसले चाहिँ अत्तै रह ए छिटो हिँड्नु रे, रेडी मात्र के अरे रेडी हुन मात्र भयो भन्दैछ। अब हामी जानुपर्ने हुन्छ। कस्तो लुगा लगाएर कस्तो भएर गइन्छ त हामी भनेर चाहिँ म देखाइदिनुवाला छु। म अहिले चाहिँ कहाँ छु भन्दा पनि हजुरहरूले भिडियोबाट देखिसक्नु भएको छ होला। म चाहिँ अहिले अर्घाखाँची छु, अर्घाखाँची सन्धिखर्क। अनि बुटोल बस्न चाहिँ एकदम गाह्रो छ। आजसम्म गर्मी त थिएन, पानी आएको आएको र गर्मी थिएन, तर 2-4 दिन भयो थियो गर्मीले मार्नै लाग्थ्यो। त्यही भएर यहाँ मेरो बिबिरा नै आउनु लाग्थेँ, तर ठ्याक्क म यता अर्घाखाँची आएँ। अब यहाँको फेरि हावापानी चाहिँ एकदम राम्रो छ, शीतल छ। अब फेरि एक्कासी उता जाँदा 2-4 दिन फेरि गाह्रो हुनेवाला छ। के गर्नु अब, जस्तो भए पनि अब भोग्नु पर्ने हुन्छ हामीले चाहिँ। अब चाहिँ यहाँ भाइले गाली गरिरह, यहाँ यस्तो काम भन्न नआएको र भर्खर नआएको भएर नि होला, खासै गर्मी चाहिँ भएको छैन, तर बुटोलमा चाहिँ यस्तै बस्नु चाहिँ सकिन्न ल। छिटो गएर छिटो आउने हो। फेरि आज म घर जानु पनि छ, के गर्नु र साथी, गाह्रो छ मलाई। अब चाहिँ हामी रेडी भएर जानुपर्ने हुन्छ। यो चाहिँ रेडी भइसकेर आएको छ है, हो कि होइन? यहाँ छोरी बोकेर हिँड्ने बेला त 8:20। अब चाहिँ म रेडी हुँदैछु। उता चाहिँ माइजू र भाइ बहिनी रेडी भएर यहाँ अत्तै रहन्। के गर्नु त, भाइलाई कहीँ रेडी भनेको त उसले दिएर आयो के अरे पानी के सुन्दा होला। मैले फेरि कहीँ ल्याउनु बिर्सेछु हतारमा आउँदा, र अरूले चाहिँ कहीँ यहीँ छु यहीँ होला भनेर ल्याएको थिएन, अहिले पछि यहीँ नै हुन्थ्यो, तर अरू चाहिँ रहेनछ। के गर्नु गाह्रो छ, हतारमा हिँड्दा यस्तै हुन्छ। एउटा नाटक बिर्सेको रेकर्ड छैन भने नबिर्सेको। फाइनली हामी चाहिँ रेडी भएर पनि अब मन्दिर जानको लागि हिँडिसक्यौँ। यहाँ चाहिँ मेरो साथीहरू यता हुनुहुन्छ। अनि हामी चाहिँ अब यहाँबाट 10 बजी हिँड्यौँ। अब उहाँ कति बेला पुग्छौँ, कति बेला पूजा गरेर कति बेला फर्किन्छौँ त्यो त थाहा छैन। अनि केमा जान्छौँ त्यो पनि थाहा छैन। बस आइस त होला, ट्याक्सी यहाँ त अब निस्क्यो नि, छैनन् हामीसित, पैसा त नि त छैनन् हामीसित ट्याक्सी जाने। त्यही भएर हामी चाहिँ
ट्याक्सी रिजर्भ गरेको, ट्याक्सी रिजर्भ गरेको।
बस आइसमा जान्छ मलाई। अहिले त्यही गएको त 150 लिउँदैछ क्या। ल
केमा जाने?
यता हेर आऊ त, हाई गर्दैछु रे।
हाई,
अह मन्दिर
मन्दिर जाने हो केमा?
हामी मन्दिर जाने।
हिँड्दै जानु लाखा छ, हिँड्दै जानु लाखा र नि केमा जाने भन्ने हो।
हामी चाहिँ मन्दिर जान लागेको, हामीलाई त हुन्न बिचरा, त्यही पनि भान्जीको लागि हो। हामी त बाहिर बसेर कहाँ पर हेर्ने हो।
हामी साथी बाहिरबाट गर्न त पाइयो। यहाँ चाहिँ हामी भेट जम्का भेट हुँदैछौँ है।
सरप्राइज।
रियाक्सन कस्तो आउँछ यिनीहरूको थाहा छैन है छेमाको। हिँड्यौँ हामी अझ आइगाई चाहिँ।
हेलो गाइस, नमस्ते, welcome back to our Rita.
Rita दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Hello guys भन।
नमस्ते गरिदिनु को, नमस्ते झोरले अन्नु
जोरले दादा राम्रो
होला कि। आया नमस्ते नमस्ते।
नमस्ते नानी, ल बाई।
यहाँ चाहिँ अहिले प्रगति हुँदैछ हाम्रो सन्धिखर्कमा। यहाँ बाटो यस्तो भयो, बाटो हो कि यो पुल राम्रो भयो। पहिला चाहिँ यहाँ ढुङ्ग्रे पुल थियो, तर अहिले चाहिँ यति राम्रो पक्की पुल गरायो क्या। पहिला चाहिँ यो बाटो र ऊ एउटै थियो, पानी माथिबाट नि जान्थ्यो। अहिले चाहिँ उच्च गराएर दामी बनाएको छ। हाम्रो सन्धिखर्क पनि राम्रो हुँदैछ, खुसी लाग्छ। तर थोडा से थोडा विकास हुँदैछ हाम्रो ठाउँ। सिरी कहाँ जान्छौ तिमी?
कहाँ जाने रे भनिदेऊ नानी।
हिरोइन यो कर्तव्य त हो। के भयो?
हामी चाहिँ अहिले सुप्पा जानको लागि गाउँमा जाँदैछौँ।
अहिले चाहिँ हामी सुप्पा मन्दिर आइसक्यौँ दर्शन गर्नका लागि। हजुरहरूले पनि भिडियोबाट दर्शन गरेर साथ दिनुहोला। चाहिँ अहिले मन्दिर आइसकेका छौँ अनि यहाँ हजुरहरूले पनि भिडियोबाट दर्शन गर्न सक्नुहुन्छ। आज शनिबार एकदम भिडभाड छ मन्दिरमा चाहिँ। चाल पर्न हो कि के भन्छ हौ, अलि बढी नै छ चहल पहल।
हजुर हजुर, कति पर्छ र? एउटा मात्र।
पूजाको लागि सामान लिएर आइसकेका छौँ, आइसकेको छु म चाहिँ। बहिनी चप्पल पुऱ्याउन गएको छ। हामीले चाहिँ अहिले यहाँ पूजा गरेर पनि भइसकेर अनि यहाँ वरिपरिको भिडियोहरू गराउँदैछु म। हजुरहरू पनि नजिकबाट आएर दर्शन गर्न नसके पनि भिडियोबाट भए पनि दर्शन गर्नुहोला। आफूले चाहेको मनोकामनाहरू मनबाट माग्नुहोला, सुप्पा देउराली माताले पुरा गरिदिनु हुनेछ। यहाँ चाहिँ आज एकदम भिडभाड छ। म त यो के अरे नयाँ बनेपछि बल्ल आएको, त्यही भएर खासै भ्यू पनि पाएन। त्यही पनि ठिकै छ, केही भुलचुक भए क्षमा चाहन्छु। यदि जानी नजानी गल्ती गऱ्यो भने पनि क्षमा चाहन्छु। अब चाहिँ हामी फोटो खिच्ने अनि भिडियोहरू गराएर फर्किनु पर्ने हुन्छ। माइजूहरू चाहिँ बाहिर हुनुहुन्छ। सुप्पा देउराली माता की जय, सुप्पा देउराली माता की जय। सुप्पा देउराली माताले चाहिँ सबैको रक्षा गर्नुहुनेछ, गर्नुभएको छ। सबैको मनोकामनाहरू पुरा गरिदिनु हुनेछ। स्नेहा कहाँ गई? ए यता रहेछ। अझ उताबाट पनि हल्कै। आजभोलि चाहिँ धेरै चेन्ज भएको रहेछ क्या यहाँ, अनि धेरै राम्रो गराउनु भएको रहेछ। अझै पनि प्रगति गर्दै अझै राम्रो गराउँदै जानुहोला। यहाँ भिडियो गराउनु लाएँ तर स्नेहा कता गई थाहा छैन मलाई। म भिडियो गराउँदै मान्छे नहेरिकन हिँडेको त। यति रहेछ। मैले नदेखेको, यो हराइहालेको त्यो त ठ्याक्कै भेटेँ कि।
पूजा गरेको टिको लगाएको चाहिँ मैले बहिनीलाई गर्दिनँ भनेको थिएँ। बहिनीले नबोलिकन गरिदिएको हुनाले चाहिँ मैले अहिले भोइस कभरहरू गर्नु परेको छ। जे भए पनि यति भए पनि भिडियो गरिदियो बहिनीले, त्यसको लागि धन्यवाद। र भोइस कभर गरेर भए पनि भिडियोहरू चाहिँ राख्नुपर्ने हुन्छ। मैले भगवान्लाई पुज्दै अनि दर्शन गर्दैछु। अनि यहाँ भगवान्लाई।
ल्याइदिएको सामानहरू चढाइदिँदै पनि छु। कति कति ठाउँ त चढाइसकेँ, अब यहाँ पनि चढाउँदैछु। अब आफूले भनेको त पुग्छ पुग्दैन थाहा छैन, आफूले चाहिँ कर्म गर्नुपर्छ, फलको आश चाहिँ गर्नु हुँदैन भन्छन् नि, हो त्यस्तै हो। मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ आफूले सकेको आफूले जानेको चाहिँ अब जानी नजानी पूजाहरू त गरेर सके नै सकेँ। अब चाहिँ हामी फोटो खिच्।
हाम्रो अर्घाखाँची अनि हाम्रो सुर्पा देउराली हेर्न सक्नुहुन्छ, हरियाली कति राम्रो हो। अनि यहाँबाट मन्दिरबाट चाहिँ उता झोलुङ्गे पुल पनि देखिँदैछ। बाहिर मान्छे आत्तिनु भयो होला, तर हामी भित्र चिलमा छौँ। फोटै खिच्न बाँकी छ अझै हाम्रो। यहाँ चाहिँ के भन्छ अगरबत्ती जलाउने ठाउँ, यहाँ चाहिँ त्रिशुल, यता चाहिँ म पनि देखिन्छु ल। ए यहाँ त पनि मङ्की पनि। त्यो चाहिँ यहाँ फोटो खिचेर भिडियो बनाएर पनि भइसक्यौँ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अनि बाँकी चाहिँ अब कहाँ जान्छौँ त्यो पनि देखाउँछु। अब माथि लाग्दैछ, मेरो साथीहरू अघि गइसक्नुभयो। यहाँ केटाकेटी सताएर हैरान छ, हैरान। कोहीले बन्दुक लिने, कोहीले गाडी चाहियो अरे, रुँदै रुँदै हिँड्ने। वा यहाँ त हेर्नु त, यहाँ त कति राम्रो देख्यो बल्ल। सिरी ल हाँस हाँस सिरी हाँस, फोटो खिच्नु ल। ओहो हेर नानीको रियाक्सन चाहिँ खतरा छ के। यहाँ चाहिँ आफ्नो आफ्नो धुनमा, यहाँबाट चाहिँ कति दामी आउँदैछ कि मन्दिर। वाउ, हामी चाहिँ यहाँ फोटो खिच्न आएको हो। चाहिँ हामी फोटो खिचेर भिडियो गराएर अनि भगवान्लाई दर्शन गरेर पनि भइसक्यौँ। अब चाहिँ हामी नास्ता खान्छौँ अनि घर फर्किन्छौँ। फेरि अहिले भुल्यो भने चाहिँ म फेरि धारापानी मतलब गाउँ जानु छ, त्यही भएर छिटो गरेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ नानीहरू छन्, यहाँ यस्तै छ, रमाइलो छ, हल्का रमाइलो छ। सिरिया तेरा त रमाइलो भयो, रमाइलो भयो नि, लोटेर दुखेछ। अब चाहिँ हामी नास्ता खाने अनि जाने। सिरी ल फु गर, फु गर सिरी, फु गरिदिउ ल, देखाइदिउ कला, देखाइदिउ तिम्रो कला। ओहो ल फेरि, वाउ वाउ, फेरि अब डुबेर फेरि। तैँले के के सपिङ गरिस् देखा त। ल सिरी यता हेर ल। Wow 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 फुटन wow. अहिले चाहिँ हामीले नास्ता सास्ता खाएर पनि भ्याइसक्यौँ, तर अझै एउटा अर्डर छ मोमो। हामीले एकपटक मोमो चाउमिन मगायौँ, दुई हाफ, दुई हाफ चाउमिन दुई हाफ मोमो, अनि फेरि त्यसले नपुगेर फेरि एक हाफ चाउमिन एक प्लेट मोमो मगाएको। मोमो चाहिँ अझै आएको छैन। अब चाहिँ हामी जति सक्दो छिटो गरेर जानुपर्ने हुन्छ, किनकि आज म घर जाने हो। अहिले 4 बजीको टिकट छ, त्यही भएर हामी फेरि छिटो छिटो नजाने हो भने मलाई गाह्रो हुनसक्छ। त्यसैले अब चाहिँ हामी एक प्लेट मोमो खाएर जानुपर्ने हुन्छ। बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys, आइज बहिनी, बाई बाई।